दाइ, के हो त, हिरो देखिनु भयो त।
आज बल्ल सधैँ देख्ने हो नि रे।
खेम सेन्चुरी सिङ्गरहरूलाई दिन जाँदै हो हामी चाहिँ। पछि पछि त। मैले रोकिसक्यो भने।
ओइ, बजाऊ भनिदेऊ।
आउनुभयो, प्रस्थान हुनुभयो।
सबलाई लगाइदियो। भाउजूलाई लगाइदिनु होला।
नमस्ते, नमस्ते। Welcome to. ताली बजाउने।
सेन्चुरी हाम्रो माझमा हामी देखिरहेका छौँ। उहाँहरू सम्पूर्णलाई तमानखोला गाउँपालिका परिवारको तर्फबाट हाम्रो यस कार्यक्रम स्थलमा हार्दिक हार्दिक स्वागत गर्न हामी चाहन्छौँ। अब ढिला नगरिकन उहाँहरूको उपस्थिति सँगसँगै हामीले हाम्रो औपचारिक कार्यक्रमलाई पनि अगाडि बढाउन लागिरहेका छौँ। उपस्थित महानुभावहरू, पक्कै पनि छुवाछुत विरुद्धको यस संयुक्त विरोध सभा एवं सांस्कृतिक कार्यक्रमको सभाध्यक्षको रूपमा अबको क्रममा हामीले आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छौँ। आजको यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख गण्डकी प्रदेश सभा सदस्य मान्य दिलमाया पौज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाउन है।
विशेष वक्ताको रूपमा उपस्थित हुनुभएका सामाजिक अभियन्ता विशेन्द्र पासवानज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा, त्यसै गरी आसन ग्रहणकै क्रममा विशेष वक्ताको रूपमा तपाईँ हाम्रो माझमा उपस्थित हुनुभएका दलितका लागि दलित आन्दोलनका प्रमुख एवं आफ्नो लागि आफ्नै भन्ने मूल नाराका साथ अगाडि बढिराख्नुभएका सामाजिक अभियन्ता आदरणीय दाजु खगेन्द्र सुनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यसमा रहनुभएका तपाईँ हाम्रा राष्ट्रिय लोकदोहोरी गायक खेम सेन्चुरीज्यूलाई पनि आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। अबको क्रममा आजको यस हाम्रो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि तमानखोला गाउँपालिका उपाध्यक्ष श्री हीराकुमारी छन्तालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ज्यूहरू आउनुभन्दा अगाडि के अरे, उहाँहरू आउनु र कलाकार आउनुमा अलिकति फरक छ, हो कि होइन भन्नुहोस् त? एकचोटि सबैजनाको जोरदार ताली सुन्न चाहन्छु, लौ न, कतिको आउँदैछ। र सँगसँगै हल्ला पनि। Okay, one, two, three, go. Thank you so much आजका सञ्चालिकाज्यू। त्यसै गरी जातीय भेदभाव तथा छुवाछुत विरुद्धको यो सम्मेलन समारोहका सभा सदस्य माननीयज्यू दिलमिया पवित्र खगेन्द्र सुनार दाईलाई देखिरहेको छु। दाईलाई विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण संस्थाबाट पाल्नुहुने सञ्चारकर्मी साथीहरू लगायत विभिन्न सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। पक्कै पनि यो अभियानमा अत्यन्तै खुसी लागेको छ। विशेष विशेष धन्यवाद मैले गाउन चाहन्छु, जो अत्यधिक रूपमा यहाँहरूले मन पराइरहनु भएको थियो। मैले योभन्दा 3 वर्ष, 4 वर्ष अगाडि मैले गाएका थुप्रै हजारौँ गीतहरू यहाँहरूले बुझ्छ। एउटा गीत यस्तो थियो, अलिकति सुनाऊ र थोरै माहौल बनाऊ है त। ओके, जिन्दगानी
छोटो छ।
अझै सबैजना ग्रुपमा चाहियो त, यतातिर पनि चाहियो सबैजनाको। ओके, 1, 2, 3, गो। जिन्दगानी
छोटो छ।
दिलमा तिम्रै
फोटो छ।
दसैँ आउला, मन परेको
मान्छे
त्यसै कहाँ, त्यसै कहाँ। ओके, सुरुवातमा कामी दाईको छोरो यहाँको लागि स्वीकार। सानो सानो घर छ मेरो ठाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको, कामले पाएको, कामी दाईको छोरो, नखाउँ कसम। मा छ होला, त्यो लगाएर समस्या हो।
यो मान्छे अगाडि गयो फेरि।
सानो सानो छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको, कामले पाएको, कामी दाईको छोरो, नलाउ माया नखाउँ कसम मनै मेरो मोरो साइली। ए साइली, मसँगै जान्छौ र मैले छोको खान्छौ। मैले छोको खान्छौ र। हो कि होइन भन्नुहोस् त? अब मेरो घरको पानी तपाईँहरूको घरमा चल्न पर्छ, तपाईँहरूको घरको पानी मेरो घरमा चल्न पर्छ, मेरो घरको सदस्य तपाईँहरूको घरमा चल्न पर्छ, तपाईँहरूको घरको सदस्य मेरो घरमा चल्न पर्छ। यहाँ धनी गरिब, उच निच, सानो जात, ठुलो जात भन्ने अबको यो चाहिँ यो समयमा हुनु हुँदैन, हो कि होइन भन्नुहोस् त? त्यस कारणले यो सुरुवातमा यहाँको लागि स्वीकार्नुहोस्।
यो अगाडि।
यस्तै यस्तै। हाम्रो समाज, हाम्रो तमाङ खोलाका जति पनि मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, अब अलिकति नजिक नजिक आइदिनु भयो भने अझै यो माहौल अझै बवाल हुन्थ्यो, अझै रमाइलो हुने थियो। अघि बाटोमा त्यहाँ म खाजा खान जाने बेलामा थुप्रै साथीहरू, बहिनीहरू, दिदीहरू, आमाहरू हुन्छ भने अब अलिकति टाढा टाढा बस्नुहुने साथीहरू सबै नजिक नजिक आइदिनु होला। यहाँ अलिकति बुढी बुढी आमाहरू हुनुहुन्छ, बुढा बुढा बुवाहरू हुनुहुन्छ, यहाँ सबैलाई एकदमै सम्मान छ, श्रद्धा छ। सम्मान आएको हो। त्यहाँ छ मेरो मोबाइल चाहिँ। पहिलोपटक आएको हो र यति राम्रो यो कार्यक्रममा मलाई यो अभियान जोडिन पाएकोमा अत्यन्तै खुसी छु। फेरि पनि हिक्मत सर, वीरेन सर लगायत सम्पूर्ण पदाधिकारीका अभिव्यक्तिहरू हामीले सुन्यौँ। लगभग लगभग सबैको लक्ष्य, सबैको सपना एउटै रह्यो। किन भन्दा सबैले देशलाई स्वच्छ बनाउने, छुवाछुतलाई स्वच्छ बनाउने, यो भेदभाव हुनुहुन्न, सबै बराबर हो भन्ने खालको अभिव्यक्ति लगभग लगभग हामीले सुन्यौँ। लगभग लगभग उही हो। जुनसुकै जातले पनि, जुनसुकै धर्मले पनि स्वच्छ प्रेम गर्न पाइयोस्, स्वच्छ माया गर्न पाइयोस्, मान्छेको जुनी भएर बाँच्न पाइयोस्, हो कि होइन भन्नुहोस् त? यति हो भन्ने खालका कुराहरू, यो संस्कार बसेको छ। यस्ता थुप्रै कुप्रथाहरू छन्, कुसंस्कारहरू छन्, कुरीतिहरू छन्, यी सबै हट्नुपर्छ, हटाउनुपर्छ र यो पक्कै पनि मेरोमा ल, एकैछिन मायाको सिमीको सम्मान कार्यक्रम रहेको छ। यो
सरी, यसै पनि हार्दिक कदर सद्भाव गर्दै उहाँलाई।
ओके, यो सम्मान, ससम्मान आउने जाने क्रम जारी नै छ, हुने क्रम जारी नै छ। विशेष सर, गर्ने हो?
यताबाट।
कि यताबाट हो? यताबाट होइन र? ल भन्नुहोस् त, कि यता भिडबाट, यता के भन्छ? यता पाखा पाखाबाट हो? कताबाट ल न, भन्नुहोस् त सबैजनाले। ओके, म सबैतिरबाट गाउँछु। मैले गाएका थुप्रै सिर्जनाहरू छन्, मैले अघि एउटा गीत त गाएँ। त्यसै कहाँ ए मन परेको, त्यसै कहाँ नहेर त्यसरी, नहेर त्यसरी माया झरीको आउँदैन र। ल है, सबैजना टाइमिङमा है, म सङ्गीतकार हुनु। Three, go. सानो। मेरो माया लाउँदैन र। अब यहाँ हाम्रो एकदम मैले यहाँ बुढापाकाहरू देखिरहेको छु, आमाको लागि एउटा गीत गाएको थिएँ, यही समाजमा घटेका केही घटनाहरू, परदेशिनी चाहे सबै खालका गीतहरू गाउने मध्ये एउटा गीत थियो, कपालुको कसरी जाने हो। ए कसरी जाने हो। कसै छोड्ने मन कसैलाई हुन्छ र?
हुँदैन।
सबैको आफ्नो कथा छ, सबैको आफ्नो दुःख छ। सबै प्रत्येक घरमा एउटा कथा छ, एउटा दुःख छ, एउटा पीडा छ। जाने मन छोडेर जान्छ, टक्कै छोडेर जाने मन त कसलाई हुन्छ? कति राम्रो, ठ्याक्कै हाम्रो हजुरआमा जस्तै। ल, आमालाई धेरै धेरै सम्मान छ। अनि अर्को गीत थियो सानसाना भुराभुरी, यहाँ नानीहरू देखेँ मैले, उहाँको लागि ए चिया छानेको
बोलीले हँसाउन कति जानेको।
ए चिया छानेको
बोलीले हँसाउन कति जानेको।
के रे, के कसले अरे? ओलीले? ओलीले होइन है फेरि, बोलीले। केले? ओके, चिया, वान सेकेन्ड। चिया छानेको पूर्व पश्चिम उत्तर दक्षिण, ए पूर्व पश्चिम उत्तर दक्षिण, तिम्रो अघि फिक्का लाग्यो
मलाई मोनालिसा।
रम रम मारुति,
ए राम राम मारौती।
तिम्रो रूपै करौती,
तिम्रो रूपै करौती।
तिम्रो रूपै करौती। ल। ए कमाउने नि हो, ए कमाउने नि हो, ए कमाउने नि हो, ए बेला बेला मनको माया। त्यसपछि मान्दिनीलाई चान्दिनीलाई तिमीले छुवाछुत गर्यौ भने मा कसम। अब यता भयो, तिमीले भेदभाव गर्यौ भने मा कसम। साँच्चीको कट्टा होइन, विचारको कट्टाले हान्ने फेरि। अनि अर्को थियो, ए छैन नि साइनी घुमाउरो जुङ्गा, आयो मेरी बासा, ए मेरी बासा। 1, 2, 3, 4। अरली काँडैले मलाई, ए अरली काँडैले मलाई, ए अरली काँडैले मलाई, अरली काँडैले मलाई, ए अरली काँडैले मलाई। हो, जसले समाजमा रहेर एकअर्कालाई सम्मान गर्दैन, त सानो छ, त कालो, त गोरो छ। सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी छ र? सोचे झैँ जिन्दगी छ र? ए हजुर छ र? यता, ए हजुर छ र? ए चस्मा लाउनु दादा छ र? छैन भने किन यस्तो भेदभाव? किन सानो, किन ठुलो? ल भन्नुहोस् त। दुई दिनको जिन्दगीमा त फलाना, त यस्तो, त चम्मा, त फलाना, त यस्तो उस्तो भनेर त साध्य हुन्छ? ल भन्नुहोस् न। जिन्दगी जिउन बल्ल बल्ल पाएको जिन्दगी बल्ल बल्ल यो के चाहिँ कति हो कति हो त्यो भन्छ नि, जरैबाट फाल्न पर्छ। हो कि होइन ल भन्नुहोस्? लगभग लगभग बुझिसक्नु भएको छ, होइन? Thank you so much अध्यक्षज्यू, फेरि पनि यो इन्भाइटको लागि। पक्कै पनि कतिपय कुराहरू हामीले भन्न नसकेका कुराहरू अलिकति तपाईँ जस्तो धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके, सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छ होला, यो गीत यहाँको लागि स्वीकार्नुहोस्। र जति पनि मेरो आवाज बाहिर सुनेर बस्नु भएको छ, सबैजनालाई छिटोभन्दा छिटो यो प्राङ्गणभित्र आइदिनु भयो भने लागि। त्यसपछि म तपाईँलाई जिन्दगानी दिलमा तिम्रै कसको फोटो हो?
फोटो खिच्न जान्छु म।